इज्जत पाउँछौँ? के अनुसारको? सर हो भने सर भनिहाल्छ, म्याडम हो भने म्याडम भनिहाल्छ, डक्टर हो भने डक्टर साहब भनिहाल्छ। यसरी चाहिँ इज्जत पाउँछ। मन्डे पनि इज्जत पाउँछ, दिनभरि पाउँछ, रातभरि पाउँछ, इज्जत पाउँछ, इज्जत पाउँछ। राम्रो बुढी छ, मिठो बोल्ने बोली छ भने बुढीबाट पनि इज्जत पाउँछ। बुढा राम्रो छ भने बुढीले पनि इज्जत पाउँछ, होइन? आफ्नो व्यवहार अनुसार घरमा इज्जत पाउँदै पाउँदै जान्छ, होइन? 6 दिनसम्म मजाले इज्जत पाउँछ है, हेर्नुहोस् है, मजाले पाउँछ। छिमेकीमा कुरौटे छ भने कुरौटे खालको इज्जत पाउँछ, होइन? गनगने छ भने गनगने खालको इज्जत पाउँछ, होइन? मुख छाडे भने मुख छाड्ने खालको इज्जत पाउँछ, खैनी खाने छ भने अर्को खैनी खाने इज्जत पाउँछ, सिगरेट खाने सिगरेट खाने इज्जत पाउँछ, होइन? जति इज्जत चाहिँ 6 दिनसम्म पाएको पाएन? के अनुसार पायो? हाम्रो व्यवहार अनुसार पायो। व्यवहार अनुसार यत्रो इज्जत पाइसकेर सन्डेको दिन त्यही पनि 2 घन्टा चर्चमा बस्दाखेरि चाहिँ हामीले इज्जत किन खोज्ने? परमेश्वरलाई त्यो 2 घन्टा चाहिँ परमेश्वरलाई दिउँ। आमेन। यो चर्चमा चाहिँ हामी इज्जत खोज्नु आएको होइन, इज्जत गर्ने ठाउँ हो। आमेन। यहाँ मजाले प्रभुलाई इज्जत गर्यो भने नि 6 दिनसम्म त मान्छेले हामीलाई इज्जत गर्छ। आमेन। मान्छेले आदर गर्छ, मान्छेले पत्याउँछ, पैसा दिँदा पनि पत्याउँछ, काम गर्दा पनि पत्याउँछ, कति राम्रो छ भन्छ। तर 7 दिनभित्रमा चाहिँ 2 घन्टा चर्चमा बस्दा यहाँ इज्जत नखोज्नुहोस्, पछाडि बस्नु, पछाडि बस्नु, अगाडि राखेमा अगाडि बस्नुहोस्। यहाँ चाहिँ परमेश्वरलाई इज्जत गर्ने ठाउँ। आमेन। हामी मान्छे चाहिँ के हुन्छ, म दामी आराधना गर्छु, मलाई बोलाएन, म दामी प्रार्थना गर्छु, मलाई दिएन, म वचन बोल्छु, मलाई दिएन। त्यो प्रायोरिटी चाहिँ भित्र खस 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 भइरहेको हुन्छ। त्यस्तो गर्ने। Praise the Lord. आजको दिनमा सेवकाईमा भेला भयौँ, पास्टर बोले तपाईँ सेवक हुनुहुन्छ, तपाईँलाई अगाडि बोलाएन, खदा लगाइदिएन, ब्याज लगाइदिएन, तपाईँलाई मनमा कुटकुट कुटकुट भयो, म पनि सेवक हो, मलाई पनि अगाडि बोलाएन तपाईँ भने तपाईँले त्यति बेला बुझ्नुहोस् कि तपाईँभित्र चाहिँ आदर खोजी भइरहेको छ। आफूलाई इज्जत खोज्ने, सम्मान खोज्नु हुँदैन। सम्मान त त्यहाँ खोज जहाँ आफ्नो क्वालिफिकेसन अनुसार पढ्यो, राम्रोसँगले काम गर्यो, त्यहाँ खोज्नु पर्यो। चर्चभित्र चाहिँ इज्जत गर्ने ठाउँ। आमेन। आज मलाई पनि इज्जत गर्ने ठाउँ होइन, पास्टरलाई पनि इज्जत गर्ने ठाउँ होइन, यो परमेश्वरलाई मिलेर गर्ने इज्जत हो। आमेन। बुझ्नुभयो त? अनि हाम्रो मनमा चाहिँ त्यस्तो कहिले पनि नहोस्, मलाई सोधेन, मलाई हेरेन, मलाई जयमसीह गरेन, यो कुरा नहोस्। तर हामी चाहिँ त्यहाँ के हुने, चुप्पा लगाएर सेवामा आउने, जयमसीह गर्नेले गर्छ, बोल्नेले बोल्छ, नबोल्नेले बोल्दैन, धन्यवाद प्रभु भन्दै रुँदै प्रार्थना गर्ने, हामी यहाँ प्रभुलाई आदर गर्न गएको। आमेन। म दामी सुट लगाएँ, म मजाको जुत्ता लगाएँ, सुनको औँठी लगाएँ, मलाई इज्जत चाहिन्छ भन्ने हुन्छ? तर हामी नम्र दीन भएर जति ठुलो पोस्ट।